एकदम राम्रो लाग्यो, लास्टमा मलाई रुवाउने लाग्यो, मलाई रुयो।
एकदम राम्रो लाग्यो, मेरो आँखाबाट आँसु झऱ्यो।
राम्रो लाग्यो, रुयो अलिअलि।
छोरीहरूले आफ्नो माइती घरबाट बिदा गरेर अरू घरमा जाँदाखेरि कति दुःख पीडा हुन्छ मनमा सहेको, म धेरै बोल्न सक्दिनँ, सरी है।
दामी दामी छ
एकदम माइती घर, जय माइती घर।
एकदम राम्रो, बबाल।
एकदम राम्रो आयो, माइती घरको याद आयो।
आज 3 दिन भयो होइन। अब पैसाको कुरामा चाहिँ अब पैसा चाहिँ अब
तपाईँलाई धीरज मगरसँग चाहिँ हुन्छ नि राम्रो जोडी सुहाउने नायिका भनेर कुरा गरियो।
त्यो नाम जोडिँदा हजुर त्यो त त्यही हो, I think.
एकदम राम्रो लाग्यो, लास्टमा मलाई रुवाउने लाग्यो, मलाई रुयो। आमा छोरीको बिदाई गर्ने चाहिँ म रोएँ है।
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मेरो आँखाबाट आँसु झऱ्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो। दामी।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, कल्चर
कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो, रुयो अलिअलि।
कस्तो लाग्यो?
एकदम मलाई यसमा अब माइती पक्ष राम्रो लाग्यो, एउटा लभ स्टोरी एकदम राम्रो छ।
राम्रो।
फिल्म एकदमै राम्रो लाग्यो। अनि मलाई डाँडा पाखा अरू हिरोनी पनि मन पर्यो, अनि हामी पनि त्यस्तै ठाउँमा हुर्केर आएको हो कि, त्यही भएर मन पर्यो। Thank you, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला।
हजुर राम्रो लाग्यो। मलाई त्यसमा राम्रो लाग्यो भनेको जस्तै छोरीहरूले आफ्नो माइती घरबाट बिदा गरेर अरू घरमा जाँदाखेरि कति दुःख पीडा हुन्छ मनमा सहेको, म धेरै बोल्न सक्दिनँ, सरी है। त्यसमा मेरो दिदीबहिनीहरूको याद आउँछ कि दसैँ।
कस्तो लाग्यो सर?
राम्रो छ फिल्म।
के कुरा मन पर्यो?
अब फिल्मको मेन पार्ट भनेको चाहिँ कल्चरल होइन, अब यो तामाङ कम्युनिटीको देखाएको रहेछ, त्यो चाहिँ एकदम मन पऱ्यो। मेरो पनि बिहे तामाङसँगै भएको थियो होइन खास गरी, सो त्यो चाहिँ ठिक छ, राम्रो छ, कल्चर मुभी भनौँ न।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो। यसको अझै पार्ट 2 आउन पाए राम्रो हुन्थ्यो होइन, हेर्नु पर्यो नि त।
एकदम राम्रो लाग्यो, आजै राम्रो होइन, म त राई हो, तर आजै तामाङको कल्चर चाहिँ देख्न पाएँ, राम्रो रहेछ जस्तो लाग्यो। एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
मलाई एकदम राम्रो।
कतिको इमोसनल बनायो?
अलिअलि।
कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो म्याम?
राम्रो छ।
के कुरा मन पर्यो तपाईँलाई?
मलाई आफ्नो संस्कारहरू।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
धेरै दामी। कस्तो लाग्यो म्याम?
राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ।
छोरा बबाल बबाल बबाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो थियो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
एकदमै राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
यता आमालाई सोध्नु, आमा कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो लाग्यो।
राम्रो छ। के कुरा मन पर्यो?
हजुर, सबै मन पर्यो।
के कुरा मन पर्यो? माइती घरको याद आयो?
हजुर हजुर, माइती घरको।
आयो? माइती घरमा कसरी बस्नुहुन्थ्यो सुनौँ न एकचोटि पहिला।
राम्रो बसियो, खाइयो
है।
हजुर।
अहिले जाने गर्नु भएको छ कि छैन?
जाँदैछु।
जाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर।
हस्,
हस्, thank you.
लाग्यो।
कस्तो लाग्यो कस्तो लाग्यो?
एकदम दामी छ फिल्म।
दामी छ।
एकदम माइती घर, जय माइती घर।
एकदम राम्रो, बबाल।
बबाल।
राम्रो छ, राम्रो छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो। कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
कस्तो लाग्यो?
राम्रो।
राम्रो।
राम्रो छ।
के कुराले भावुक बनायो तपाईँलाई?
हजुर।
के कुराले भावुक बनायो?
अब जस्तै अब छोरी मान्छेले
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो आयो, माइती घरको याद आयो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँलाई पनि माइती घरको याद आयो?
माइतीको याद आयो।
तामाङ जातिको चाहिँ विशेष गरी कल्चरलाई फोकस गरेर चाहिँ यो मुभी निर्माण गरिएको रहेछ। अत्यन्तै राम्रो लाग्यो, हेर्न पाइयो, खुसी लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
कथावस्तुले कलाकारलाई न्याय गरे जस्तै लाग्यो।
अलि
होइन, इमोसनल त म भएन, मलाई अलिकति सेन्टिमेन्टल टाइपको फिल्महरू मनपर्छ। अब बच्चाहरूको उसमा यहाँ आएँ, तैपनि राम्रो छ फिल्म, धेरै कुरा राम्रो छ। कथा प्रसङ्ग अलि लभ कहानी अलिकति कमेडी अलि बढी भयो कि जस्तो लाग्यो मेरो विचारमा।
धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
कस्तो लाग्यो म्याम?
ठिकै।
चलचित्रको तेस्रो दिनमा छौँ होइन, दसैँ नै आइसकेको छ, कतिजना त गाउँ पनि गइसक्नु भएको छ र त्यही पनि एक हिसाबले हलमा भिडभाड नै देखिएको छ है। निर्देशकको पक्षबाट जाउँ न, कतिको खुसी महसुस भइरहेछ?
होइन, एकदमै खुसी छ हाम्रो। अब झन् झन् दिनकै चाहिँ दिन प्रतिदिन चाहिँ दर्शकहरू बढ्दै जानुभएको छ।
अहिलेसम्म चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रो जतिजनाले फिल्म हेर्नु भएको छ एकदमै राम्रो भनिरहनु भएको छ, काहीँ पनि खोट लाउने ठाउँै छैन भन्ने एउटा ठाउँै छैन भन्ने कुरा चाहिँ दर्शकहरूले हजुर प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन।
प्रतिक्रियाहरू गरिरहनु भएको छ।
एकदम राम्रो भइरहेको छ। अब यही नै हो मैले गर्ने भनेको चाहिँ यही नै हो, खुसी नै देख्नु परेको थियो, खुसी नै हेर्ने हो।
हेर्ने हो होइन त।
हजुर।
तपाईँको त अझ अरू कलाकारहरू चाहिँ माइती गइसक्नु भयो, के चेलीबेटीलाई चाहिँ माइती पठाउनु भएन चाहिँ क्या हो है, टिमहरू अहिले हराइरहनु भएको रहेछ।
हजुर हजुर
कस्तो लागिरहेछ विशेष अब चाडबाडको बेलामा पनि यसरी दर्शकहरू आइरहनु भएको छ, तेस्रो दिनमा पनि होइन, धेरैजनाको आँखामा आँसु नै देखिरहेछ, देखिन त खुसी त प्रदान गरि नै रहेको हुन्छ होला, किनभने चलचित्रको त्यो एउटा सफलता पनि हो होइन।
हजुर हजुर
तर यसो सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
हजुर। आज पनि खासमा हाम्रो सबै कलाकारहरू नहुनु रिजन चाहिँ हाम्रो आज 9 बजेको सो नै हाउसफुल भएको भएर दाइहरूले हामीलाई ए अब जानु पर्यो भन्ने कुरा भएको हो। सो यो त एकदमै भनौँ न हामीलाई खुसीको कुरा हो। बिहानदेखि नै यस्तो राम्ररी अडियन्सहरू आइरहनु भएको छ र त्योभन्दा पनि स्पेसली मलाई चाहिँ एकदमै पर्सनली खुसी लागेको चाहिँ महिला अडियन्सहरू धेरै देखिरहेको छु। त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेछ हामीलाई, किनभने हाम्रो जुन टाइटल माइती घर छ त्यसले चाहिँ अब हाम्रो महिला दर्शकहरूलाई नै धेरै तानिरहेको छ र त्यही नै हामीले चाहेको थियौँ। सो एकदमै खुसी छौँ।
जस्तै अब कतिजना वृद्ध आमाहरू पनि हुनुहुन्छ होइन, के भनिरहनु भएको छ आएर, किनभने माइती घरको याद आयो भनेर हामीसँग कुरा गरेर गइरहनु भएको छ होइन, तपाईँलाई आएर के भनिरहनु भएको छ?
हजुर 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 हजुर। होइन, मलाई पनि त्यही भनिरहनु भएको छ, फिल्म हेरेर आइसकेपछि चाहिँ आफ्नो माइतीको एकदमै सम्झना आइरहेको छ भनेर। अनि कतिजना चाहिँ इमोसनल पनि हुनु भएको थियो र त्यही हो, एकदमै राम्रो काम गर्नुभएको छ सबैजनाले भनेर
हजुर, यता हाम्रो वितरक दाइलाई पनि सोधौँ होइन, यता तपाईँलाई पनि सोधौँ होइन, किनभने चलचित्र एक हिसाबले सफल भइसके पछाडि वितरकलाई झन् बढी खुसी लाग्छ होला पक्कै पनि होइन। अहिलेसम्म एक हिसाबले अब व्यापारिक कुराहरू पनि आइरहेको हुन्छ होइन, अहिलेसम्म के छ तपाईँहरूले आकलन गरेको हेरिरहेको परिप्रेक्ष्यमा कतिसम्मको चाहिँ व्यापार भयो र कति हुने देखिन्छ त्यो सुनौँ न।
फर्स्ट अफ अल त तपाईँहरू सबैलाई दसैँको शुभकामना है। खासै यस्तो छ, अब फर्स्ट डे हामी आज 3 दिन भयो होइन, 3 दिनै म तपाईँहरूसँगै छु होइन, हामी टिम सँगसँगै छौँ, त्यही भएर हरिसाब गर्नै पाएको छैन। तर मलाई लाग्छ कि जुन तपाईँले खिचेको भिडियोमा जुन दर्शकहरूको माया छ नि, त्यो माया बढ्नु भनेको पैसा पनि आउने हो, त्यसमा दुई मत छैन। तर अहिले पैसा भन्दा पनि हामी चाहिँ सिनेमा हलमा चाहिँ हामी सबै टिम चाहिँ के लागिरहेछौँ भनेदेखि दर्शकलाई कसरी अझ थप माया दिन सकिन्छ भनेर हामी त्यो खालको मोडालिटी बनाएका छौँ। अब पैसाको कुरामा चाहिँ अब पैसा चाहिँ अब 2-4 दिनमा हामी पोस्टर बनाएर सार्वजनिक गर्छौँ। पैसाभन्दा ठुलो चाहिँ माइतीघरलाई एप्रिसिएट गरिदिनु भयो सम्पूर्ण दर्शकले र सिनेमा हलले आज पनि दिनभरि हेर्नु न सोनै बढिसक्यो होइन। भनेपछि देशभरि माइतीघरमा एज अ फ्यामिली दर्शकहरू, एज अ महिला दर्शकहरूले एकदम बहिनीले भने जस्तै एकदम उत्साह देखाउनु भएको छ। यो भनेको चाहिँ माइतीघरको लागि, हामी सबैको लागि र चलचित्र उद्योगको लागि पनि खुसीको कुरा हो। तर योसँगै म के भन्न चाहन्छु भनेदेखि नेपाली फिल्मलाई माया गरिदिनुहोस्।
हजुर, जस्तै तपाईँले नोटिस गर्नुभएको छ धेरैजना दर्शकहरू चाहिँ हुन्छ तपाईँलाई खुसमामा हेरेर पनि आउनुभएको, तपाईँले
Thank you.
हजुर
नोटिस गर्नुभएको छ अलिकति वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ महिलालाई काहीँ न काहीँ अट्र्याक्ट गरिरहेको छु मैले भन्ने भइरहेछ?
हजुर, त्यो चाहिँ फिल हुँदो रहेछ। स्पेसली अब हामी सोसियल साइट्सहरूमा पछि घर गएर चेक गर्दाखेरि पनि त्यही अब हाम्रो खुसमाको सङ्ग्सहरूमा भनौँ न पोस्ट गरिरहनु भएको र त्यही राम्रो तपाईँहरूले गर्ने फिल्म एकदमै राम्रो लागिरहेछ भनेर प्रतिक्रिया दिँदा चाहिँ खुसी लाग्छ।
हजुर, कस्तो लागिरहेछ? किनभने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन त अहिले पनि अब हिरोहरूको सहारा नलिने त होइन नि त, तर पनि त फिमेल भएर चाहिँ हुन्छ वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ दर्शकहरू तान्न सकौँला नसकौँला भनेर आफूलाई चाहिँ प्रश्न चाहिँ गरिन्थ्यो कि गरिँदैन थियो?
हजुर, मलाई त्यो अब एज एन एक्टर चाहिँ म त्यसरी कहिले प्रश्न गर्दिनँ, किनभने लास्टमा हाम्रो दर्शकहरूलाई तान्ने भनेको चाहिँ कथा वस्तु नै हो जस्तो लाग्छ मेकिङ वाइज। र त्यही नै भएको थियो I think खुसमामा पनि एकदमै स्टोरीसँग कनेक्ट हुनुभएको थियो र अहिले आएर माइती घरमा पनि सबैजनाले भनौँ न आफूलाई नै त्यो क्यारेक्टरमा देखेँ मैले, आफ्नो घर याद आयो। बिदाईको बेला पनि हामी रोयौँ, मलाई आमाले भन्नुभएको कुराहरू मैले पनि त्यो कुरा सम्झेँ भन्नुभएको थियो र I think त्यही नै हामीले गर्न खोजेको र त्यही नै भइरहेछ जस्तो लाग्यो।
हजुर, जस्तै अब तपाईँलाई धीरज मगरसँग चाहिँ हुन्छ नि राम्रो जोडी सुहाउने नायिका भनेर कुरा गरिरहने पक्षमा चाहिँ हुन्छ नि अहिले अब प्रकाश सपुतजीसँग पनि काहीँ न काहीँ नाम जोडिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
एक हिसाबले चाहिँ कलाकारिता गरिरहँदाखेरि चाहिँ कलाकारहरूसँग नाम जोडिरहँदा या फिर जोडीको रूपमा चाहिँ अन स्क्रिन जोडीको रूपमा चाहिँ नाम जोडिरहँदाखेरि चाहिँ मैले कलाकारितामा राम्रो काम गरेँ भन्ने हुन्छ?
हजुर। त्यो नाम जोडिँदा हजुर त्यो त त्यही हो। I think अब पहिला धीरजसँग अहिले प्रकाश सरसँग त्यो सबै हाम्रो क्यारेक्टरलाई देख्नु भएको हो, because personal लाइफमा त त्यस्तो केही पनि छैन अनेस्टली। अनि सो त्यो खुसी नै लाग्छ एउटा वेमा, किनभने हाम्रो क्यारेक्टरलाई नै बुझेर उहाँले त्यस्तो सोच्नु भएको हो।
हजुर, तपाईँलाई पनि सोधौँ न, जस्तै वुमेन सेन्ट्रिक फिल्म बनाउँदाखेरि चाहिँ एज अ हुन्छ नि पुरुष भएको हिसाबले चाहिँ महिलाको भावनालाई चाहिँ कतिको बुझ्नको लागि रिसर्च गर्नुपर्ने रहेछ, किनभने निर्देशक हिसाबले पनि त त्यो भावना ल्याउनु जरुरी थियो नि त।
यो रिसर्च यसमा त धेरै नै लाग्यो हामीलाई होइन, किनभनेदेखि चाहिँ हामीले हाम्रो भ्यूबाट हेर्नुभन्दा पनि हामीले चाहिँ दर्शकको पोइन्ट भ्यूबाट र चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरू, हाम्रो चेलीहरूको चाहिँ जुन कुराहरू उठाउनु पर्ने थियो, अब यो त धेरै लुकेर बसेको कुरा हो नि त। जति आफू जन्मेको घर, आफूलाई जन्म दिने बाउ आमा छोडेर जाँदाखेरिको जुन पीडा हुन्छ नि त, त्यो त अहिलेसम्म कसैले पनि उठान गरेको थिएन। अब त्यो पीडा चाहिँ कस्तो हुन्छ होला त अब छोरी मान्छेको लागि भनेर चाहिँ हामीले त्यो रिसर्च गर्नलाई चाहिँ धेरै समय लागेको थियो। यो लेख्नलाई पनि हामीलाई 2.5 वर्ष लागेको थियो लेख्नलाई पनि, रिसर्चमा त धेरै समय लागेको छ यसको लागि होइन। अब जुन अब हामीले चाहिँ खुसी हेर्न चाहेको थियो कि हामीले जुन लेख्ने बेलामा दर्शकहरूको जुन खुसी त्यो चाहिँ आज हामीले पाइरहेको छौँ। एकदमै दिन प्रतिदिन दर्शकहरू एकदमै बढ्दो छ, सबैतिर हाउसफुल भइरहेको छ होइन। अनि एकदम दर्शकको ऊ पनि प्रतिक्रिया पनि एकदमै राम्रो छ, जतिजनाले हेर्नु भएको छ एकदम काहीँ पनि आँखा झिम्काउने ठाउँै छैन, एकदमै राम्रो छ भनेर भनिरहनु भएको छ।
सो तपाईँलाई कस्तो लागिरहेछ आफूले लगानी गरेको राम्रो चलचित्रमा लगानी गर्ने भन्ने छ कि छैन होइन? काहीँ न काहीँ एक हिसाबले लगानी गरिसके पछाडि दसैँको माहौलमा दसैँमय तपाईँको भइरहेछ कि छैन सुनौँ न।
हजुर, रमाइलो त भइरहेछ सर होइन। त्यो के भने अब यो दसैँ हो, अब दसैँमा सम्पूर्ण शुभकामना पहिला। के भने माइती घर अब आउनुभयो, हेर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो। आशा छ योभन्दा अलिक राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
राम्रो लागिरहेछ, यो सोचहरू पनि बढिरहेछ,
राम्रो सोचहरू बढिरहेछ, किनभने अब देशैभरि अब हाउसफुल भनौँ न हल्का चलिरहेछ,
सोच बढिरहेछ, दर्शकहरू सबैजना
कहाँ चाहिँ बढी दर्शक भेटिरहनु भएको छ तपाईँहरूले?
हामीले प्रायः सबै ठाउँमा भेटिरहेका छौँ दर्शकहरू, एकदमै धेरै ठाउँमा चाहिँ हामीले सबैतिर हाउसफुल नै भेटिरहेको छौँ। अस्तिको दिन बेलुका हो, राति 9 बजेको सोचमा चाहिँ यो राधे राधेमा गएर मैले हेरेको थियो होइन, घर पनि नजिक भएको कारणले गर्दाखेरि म त्यहाँ टोपो लाएर हेरेको थियो। तर दर्शकहरूले यति धेरै इन्जोय गरे कि होइन, यति धेरै जना चाहिँ दर्शकहरू भएको थियो कि त्यहाँ हाउसफुलै भएको थियो कि, तर राति 9 बजेको सोचमा पनि एकदमै हाउसफुल भएको थियो, एकदमै चाप बढिरहेको छ।
दर्शकहरूको चाप बढिरहेको छ, हजुर हस्, thank you so much, thank you.